नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। देशभर थप 6653 जनामा कोरोना संक्रमणको पुष्टि, 8000 भन्दा बढी निको। कोरोनाको तेस्रो र चौथो लहरको चेतावनी, बालबालिकाका लागि 20% बेड छुट्याउन निर्देशन। गुल्मीमा थप 43 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 585 जना मात्र। र मुसिकोट नगरपालिकामा कोरोना संक्रमितको संख्या बढ्दै, जथाभावी बजारका औषधि प्रयोग नगर्न स्वास्थ्य कर्मीहरूको सुझाव।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रालि, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईँहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079520628 र 9847004100।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 6653 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
20,813 जनाको परीक्षण गर्दा PCR विधिबाट 4,624 जना र एन्टिजेन विधिबाट 2,029 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 5,81,560 जना पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 97,699 जना छ। सक्रिय संक्रमित मध्ये 90,892 जना होम आइसोलेसनमा, 6,809 जना संस्थागत आइसोलेसनमा, 1,422 जना आइसियु तथा 404 जना भेन्टिलेटरमा रहेका छन्। यही अवधिमा थप 8,663 जना निको भएका छन्। हालसम्म नेपालमा 4,76,130 जना निको भएका छन्। नेपालमा निको हुने दर 81.9% रहेको छ। कोभिड-19को संक्रमणबाट थप 101 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कुल 7,731 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्।
सरकारले कोरोना संक्रमित बालबालिकाको उपचारका लागि 20% बेड छुटाउन अस्पतालहरूलाई निर्देशन दिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर मदन कुमार उपाध्यायले शुक्रबार विज्ञप्ति जारी गरी आफ्नो स्वीकृत शय्याको कम्तीमा 20% शय्या कोभिड-19 संक्रमित बालबालिकाको उपचारमा प्रयोग हुने गरी तयारी अवस्थामा राख्न आग्रह गरेका छन्। कोरोना महामारीको पहिलो र दोस्रो लहरमा प्रौढ र युवा बढी संक्रमित भएकाले नियन्त्रणको तयारी पनि प्रौढ र युवा लक्षित मात्र भएको भन्दै मन्त्रालयले अब तेस्रो चौथो लहरमा बालबालिका बढी संक्रमित हुन सक्ने उपाध्यायले बताउनुभयो। मन्त्रालयले वैकल्पिक प्राणवायुको रूपमा रहेको अक्सिजनको व्यवस्थापन गर्न समेत अस्पताललाई निर्देशन दिएको छ। कोभिड-19को पहिलो लहर नियन्त्रण उन्मुख हुँदै गएको अवस्थामा पुनः दोस्रो लहरले स्वास्थ्य क्षेत्रलाई अस्तव्यस्त बनाएको भन्दै मन्त्रालयले सबैको मेहनतले अवस्था काबुभित्र नै रहेको बताएको छ।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 43 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
PCR परीक्षण गर्दा 2 जना र एन्टिजेन परीक्षण गर्दा 41 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। सत्यवती गाउँपालिकामा 18, मुसिकोट नगरपालिकामा 15, कालीगण्डकीमा 4, रेसुङ्गा नगरपालिकामा 3, धुरकोट, चन्द्रकोट र मालिकामा 1-1 जना गरी 43 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 69 जना कोरोना संक्रमण मुक्त भएका छन्। जिल्लामा सक्रिय संक्रमित 585 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा जिल्लामा कोरोना संक्रमणबाट थप 1 जनाको ज्यान गएको छ। इस्मा गाउँपालिका 5 का 59 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण ज्यान गएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 83 जनाले ज्यान गुमाएका छन्।
गुल्मी जिल्लाका एकजना वडाध्यक्षले आफ्नो जग्गा स्वास्थ्य चौकी भवन बनाउनका लागि प्रदान गर्नुभएको छ।
जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तेजकान्त अर्यालले हर्दिनेटा स्वास्थ्य चौकीको भवन निर्माण गर्न आफ्नो जग्गा निशुल्क रूपमा प्रदान गर्नुभएको हो। वडा अध्यक्ष अर्यालले आफ्नो नाममा भएको 3.5 रोपनी जग्गा हर्दिनेता स्वास्थ्य चौकीको नयाँ भवनको लागि निशुल्क प्रदान गरेको वडा अध्यक्ष तेजकान्त अर्यालले बताउनुभयो। हर्दिनेटा स्वास्थ्य चौकीको नयाँ भवन बनाउनको निम्ति जग्गा सम्माउने लगायतका कामहरू भइरहेको छ। नयाँ भवन बन्नको निम्ति अर्थ मन्त्रालयमा बजेट माग गरिएको अर्यालले बताउनुभयो। वडावासी नागरिक नजिकैबाट स्वास्थ्य सेवा लिन सकुन् भन्ने उद्देश्यले स्वास्थ्य चौकीको भवन बनाउन निशुल्क जग्गा उपलब्ध गराएको बताउनुभयो। निशुल्क रूपमा प्रदान गरिएको जग्गा स्वास्थ्य चौकीको नाममा नामसारी समेत भएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9844790489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र।
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो समयमा गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण बढेसँगै गाउँ समाजमा गलत औषधिको प्रयोग हुन सक्ने भन्दै मुसिकोटका स्वास्थ्यकर्मीहरूले त्यसलाई तत्काल रोक्न आग्रह गरेका छन्।
सामाजिक सञ्जालमा आएका वा आफूले अन्दाजी नाम सुनेका औषधिको प्रयोगले गाउँ समाजमा झन अप्ठ्यारो स्थिति निम्ताएको मुसिकोट नगरपालिकाका स्वास्थ्य शाखा संयोजक डीबीजीसीले बताउनुभयो। स्वास्थ्यमा कोरोनाका लक्षण देखिएमा तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क गर्न र कसैले भनेका या सुनेका भरमा बजारबाट अन्दाजीका भरमा औषधि किनेर नखान संयोजक जीसीले नगरवासीमा आग्रह गर्नुभयो। साथै एकजना बिरामी परेमा स्वयं बिरामी स्वास्थ्य संस्थामा नजाने तर चिने जानेको आफन्त वा कोहीलाई अन्दाजीका भरमा औषधिका नामहरू किन्न लगाएर औषधिको प्रयोग गर्ने गरेको पाइएको र यसले अवस्था झन जटिल बन्न सक्ने भन्दै उहाँले यसलाई तत्काल रोक्न आग्रह गर्नुभएको हो। समुदाय स्तरमा व्यापक रूपमा कोरोना फैलिएको र चेकजाँच गर्न स्वास्थ्य संस्थामा नआउने कारणले गर्दा झन महामारी फैलिएको जीसीको भनाइ छ। कोरोना संक्रमण दर रोक्न वा कम गर्न भन्दै मुसिकोट नगरपालिकाका 3वटा वडा, वडा नम्बर 4 बडागाउँ, वडा नम्बर 5 आँपचौर र वडा नम्बर 6 कुर्गालाई जेष्ठ 22 गते रातको 10 बजेदेखि 29 गते रातको 10 बजेसम्म एक हप्ताको लागि सिल गर्ने निर्णय गरिएको समेत उहाँले बताउनुभयो।
गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिकाले उक्त गाउँपालिकाभित्र रहेका सञ्चारकर्मीहरूलाई खाद्य सामग्री राहत वितरण गरेको छ।
गाउँपालिकाका प्रमुख वेदबहादुर थापा मगरले कोभिड महामारीका बीच अग्र मोर्चामा रहेर सूचना प्रवाह गर्ने त्यस गाउँपालिकाभित्रका पत्रकार तथा सञ्चारकर्मीहरूलाई आधारभूत राहत वितरण गर्न पालिका प्रशासनलाई निर्देशन दिए अनुसार शुक्रबारदेखि राहत वितरण सुरु गरिएको हो। शुक्रबार त्यस पालिकामा रहेर सूचना प्रवाह गर्दै आएका केही सञ्चारकर्मीहरूलाई 2-2 बोरा चामल, 1-1 किलो दाल, 3 लिटर तेल, 2 किलो चिनी, चियापत्ती र 2-2 किलो आलु गाउँपालिकाका उपाध्यक्ष तारा थापाले हस्तान्तरण गर्नुभएको हो। उपाध्यक्ष थापाले कोठामा ग्यास चुलो सेट नभएर अर्कैको कोठामा खाना खाँदै आएका एकजना सञ्चारकर्मीलाई ग्यास चुलो सेट समेत उपलब्ध गराइएको जानकारी दिनुभयो। ती एकजनाले 15,000 बराबरको राहत सामग्री खरिद गरी लगेको त्यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुराम पल्लीले बताउनुभयो।
पाल्पा जिल्लामा कोरोनाबाट संक्रमण भएकाहरू निको हुनेको संख्या बढ्दै गएको छ। बिहिबार 150 जना घर फिर्ता भएका छन्। बिहिबार थप 9 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि हुँदा 150 जना घर फिर्ता भएका हुन्।
स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओमप्रकाश पन्थीका अनुसार पीसीआरबाट 3 तथा एन्टिजेनबाट 6 जनामा कोरोना पुष्टि भएको हो। बुधबार थप 150 जनाले कोरोना विरुद्धको लडाईँलाई विजय हासिल गरेको स्वास्थ्य कार्यालयले जनाएको छ। अहिले पाल्पामा कुल 932 जनाले कोरोना विरुद्धको लडाईँमा विभिन्न आइसोलेसन सेन्टरमा संघर्ष गरिरहेको र उनीहरूको अवस्था सामान्य नै रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। यस्तै पाल्पामा हालसम्म 94 जनाको कोरोनाका कारण ज्यान गएको जनाइएको छ। बिहिबार थप 1 जनाको कोरोनाका कारण निधन भएको कार्यालयले जनाएको छ भने 4890 जना निको भएका छन्। पाल्पामा अहिलेसम्म पीसीआर विधिबाट 4761 र एन्टिजेनको विधिबाट 1155 गरी कुल 5916 जनाको कोरोना परीक्षणका क्रममा रिपोर्ट पोजिटिभ आएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। देशभर थप 6653 जनामा कोरोना संक्रमणको पुष्टि, 8000 भन्दा बढी निको। कोरोनाको तेस्रो र चौथो लहरको चेतावनी, बालबालिकाका लागि 20% बेड छुट्याउन निर्देशन। गुल्मीमा थप 43 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 585 जना मात्र। र मुसिकोट नगरपालिकामा कोरोना संक्रमितको संख्या बढ्दै, जथाभावी बजारका औषधि प्रयोग नगर्न स्वास्थ्य कर्मीहरूको सुझाव।
हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।